समाजलाई बहुल समाजका रूपमा चिनिन्छ। नेपालको जनगणना 2078 अनुसार नेपालमा 142 जात जातिको र समुदायमा छेत्री, ब्राह्मण, मगर, थारू, नेवार, तामाङ, गुरुङ, यादव, दलित, मुस्लिम आदि हुन्। यस अनुच्छेदमा भन्नु खोजेको चाहिँ नेपालमा हरेक ठाउँ, हरेक स्थानमा विभिन्न विविधता भएको जातीयहरू पाइन्छन्। जस्तै एउटा समाजमा एउटै जातको मात्र मानिसहरू बस्दैनन्। जस्तै एउटा समाजमा हामी ब्राह्मण, मगर, थारू, नेवार, तामाङ, गुरुङ, यादव, दलित जस्तै विभिन्न जात जातिका मानिसहरू बस्छन्। र यहीँ भनिएको छ कि नेपालको जनगणना अनुसार 2078मा नेपालमा 100 पूर्ण पहिचान हो। जनगणना 2078को तथ्याङ्क अनुसार नेपालमा 124 सङ्ख्या निर्धारण गर्न सक्ने अधिकार प्रत्याभूत गरेको छ। भाषा भनेको चाहिँ कुनै देशमा एउटा मात्र भाषा बोलिन्छ भने नेपालमा चाहिँ विविधताको पनि भाषा।
नमस्कार, म कक्षा 10 9 एफमा पढ्ने, 9 10 एफमा पढ्ने छात्र हुँ। सरले दिनुभएको परियोजना कार्यको आज म छोटो व्याख्या गर्न गइरहेको छु। यो परियोजनाको कार्यको शीर्षक छ हाम्रो विविध पहिचान। एक नम्बरमा रहेको छ धार्मिक पहिचान। धर्मसँग व्यक्ति र समुदायको पहिचान जोडिएको हुन्छ। नेपाल हिन्दू धर्मावलम्बी अधिक भएको देश हो। नेपालको जनगणना 2068 अनुसार नेपालमा 10वटा धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। जस अनुसार हिन्दू धर्म 81.34%, इस्लाम 4.39%, बौद्ध 9.04%, किराँत।
हिन्दू 81.34, इस्लाम 4.39, बौद्ध 9.04, किराँत 3.05।
3.05, क्रिस्चियन 1.42, प्रकृति 0.5
42, 0.05, 05,
बोन 0.04%, जैन 0.01, बहाई 0.01% र सिखको 0.01 जनसङ्ख्या रहेको छ।
बोन।
नेपालमा विभिन्न धार्मिक समुदाय रहे तापनि धार्मिक सहिष्णुता कायम रहँदै थरीका लैङ्गिक पहिचान हुन्छ पनि फरक फरक पहिचान हुन्छ। तिनीहरूमा lesbian, gay, bisexual, transgender, intersexual and questioning पर्दछन्। नेपालको जनसङ्ख्या 2078 1 करोड 491 4,91,100
1 करोड 49 लाख।
1 करोड 49 लाख
49। 1169। एउटा यहाँ शून्य छुटेको छ।